नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ जनहित खबर टेलिभिजनमा। दर्शकबिन, फेरि पनि हामी कृषिसँग अपडेट रहेर फलफुल सम्बन्धी यो रिपोर्टिङ तयार पार्न गइरहेका छौँ। साथमा अहिले घोडाघोडी नगरपालिका वार्ड नम्बर 2 साँढेपानीमा रहेको एउटा आँपको बगैँचामा छु। बगैँचा नेपालमा पछिल्लो समयमा केही सङ्ख्यामा एक दुईवटा बोट त मान्छेहरूले प्रत्येक नागरिकले आफ्नो घरमा लगाउने गर्छन् भने अहिले पछिल्लो समयमा घोडाघोडी नगरपालिका वार्ड नम्बर 2 साँढेपानीमा लगभग 50वटा बोटहरू 30-35 सालदेखि नै आँपको बगैँचा खेती गर्दै आउनुभएको छ। एकजना किसान। लगभग यस ठाउँमा तपाईँ कतिजना यो गोडमेलको लागि कतिजना लाग्नु हुनुहुन्छ तपाईँहरू कामदारहरू?
यो कामदारहरू अब हाम्रै घरको अब दुई बुहारी छन्, दुई छोरा छन्, एउटा बुढी छ, सबै लागेर हामी यसलाई गोडमेल गरिहाल्छौँ।
परिवारै मिलेर?
हजुर, आफ्नै परिवार मिलेर, हामी अरू बाहिरको कामदार लगाउँदैन सर।
त्यसपछि हजुरले यो आँप बगैँचा सँगसँगै अरू के पनि गर्नुभएको छ हजुरले?
म यसमा त अब केही पनि गरेको छैन सर। अब आमको छायामा केही पनि हुन्न, त्यसैले अब यतातिर केही सागसब्जी लगाउँछु भने सबै मरिहाल्छ चिसो महिनामा। अब गर्मी महिनामा यहाँ पानीको साधन छैन।
दर्शक, हामी उहाँसँग विशेष यस ठाउँमा आएका छौँ। आँपको बगैँचा जो वर्षमा एकपटक फल्ने आँप, जो अहिले त पछिल्लो समयमा विभिन्न प्राविधिक प्रयोग गरेर प्रविधिहरू आइसके पश्चात लगभग दुई पटक दुई सिजन पनि बनाउने गर्छन्। तर पनि अहिले पछिल्लो समयमा एउटा परम्परागत ढङ्गले नै भनौँ, अर्थात् अलिकति जुन नेचुरल वेबाटै फसल गराइरहेका छन् आँपको बगैँचामा। हामी उहाँसँग विशेष प्रतिक्रिया लिनेछौँ। किसान घोडाघोडीलाई एउटा कृषि क्षेत्रकै रूपमा चिनाउनको लागि, बनाउनको लागि र घोडाघोडी नगरपालिकाकै किसानहरूलाई आम नागरिकहरू र आम जनताहरूले कृषि क्षेत्रमा गरेका गतिविधिहरूलाई विशेष हामी डकुमेन्ट्रीको माध्यमबाट समाचार सम्प्रेषण गर्ने एउटा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विशेष आज हामी किसान हुनुहुन्छ, लगभग उहाँसँग हामी कुराकानी गर्नेछौँ। अङ्कल, तपाईँलाई स्वागत छ।
हजुर,
हजुरको शुभ नाम?
मेरो नाम बुधराम चौधरी हो।
ए हजुर, अहिले लगभग व्यवसायिक खेती गरिराख्नु भएको छ। हजुरले छोटो सारांशमा बताइदिनुहोस् त, कतिवटा बोटा छन् तपाईँसँग?
हजुर, मसँग अब 50 बोटा मात्रै छ सर।
50वटा बोटा छन्।
हजुर,
कति वर्षदेखि तपाईँ यो खेती गर्दै हुनुहुन्छ हजुर?
मेरो अहिले 12 वर्ष भयो सर।
12 वर्ष।
हजुर,
लगभग यस ठाउँमा कति पुराना बोटहरू छन् आपका?
यसमा 50 वटा छन् सर।
पुराना कतिवटा पुराना पुराना पुरानो?
पुरानै, पुरा सबै पुरानै हो सर। यो डाना हजुर अब पानी नपाएर पनि हो, अनि यसमा किरा पनि लाग्न सक्छन्,
हजुर,
किराले पनि काट्न सक्छन् यसलाई।
हजुरसँग अहिले यो छ नि, जुन औजारहरू पनि छन्, यो के को लागि प्रयोग गरिन्छ? यो
यो कटिङको लागि हो सर।
कटिङको लागि।
हजुर,
ए जस्तै आँप व्यवसाय अर्थात् आँप खेती गर्दा कतिको चुनौतीहरू छन् अहिले? चुनौती समस्याहरू के के हुन्छन् यस ठाउँमा यसमा, जस्तै आँप बगैँचामा?
यस ठाउँमा हजुर, यो यस ठाउँमा अब त्यो फुल फुलेको कालो हुन्छ सर, अनि आम ठुलो भइसकेपछि फुट्ने समस्या हुन्छ। त्यसमा के गर्नुपर्छ भनेर अब डाक्टरसँग सल्लाह लिनुपर्छ हामीले त।
हो, जस्तै यस ठाउँमा लगभग राम्रोसँग सबै कुराहरू मल जल यसको पानीहरू सबै पुग्यो भने कति वेटमा, तौलमा कति ग्राम अथवा कति केजीसम्मको फल्छ एउटा दाना
हजुर हजुर हजुर, लगभग 1 केजी 1.5 केजीसम्मको फल दिन्छ सर।
यो आँपले?
हजुर,
यहाँ कुन कुन जातको आँपहरू छन् यस ठाउँमा?
यस ठाउँमा अब बम्बैया छ सर, दसेरी, माल्टा, चौसा, सुपारी, त्यति नै छ सर।
ए जस्तै तपाईँ वर्षमा कति आम्दानी गर्नुहुन्छ आँप बेचेर हजुरले?
लगभग 2-2.5 हजार, 2.5 लाख रुपियाँ हुन्छ सर।
एक वर्षमा तपाईँ आँप बगैँचाबाट लगभग 2.5 लाख जति कमाउनुहुन्छ।
हजुर हजुर हजुर,
अनि यसमा तपाईँको लेबर अर्थात् खर्च यस्तो व्यवस्थापनमा सबैमा खर्च जति कति आउँछ, कटाएर कति जति बचाइन्छ लगभग?
लगभग अब मल हाल्नुपर्छ, पानी हाल्नुपर्छ, लगभग त्यही 1.5 लाख रुपियाँ जति बच्छ।
1.5 लाख रुपियाँ तपाईँ आँप बगैँचाबाट कमाउनुहुन्छ हो?
हजुर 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 हजुर,
ए अहिले यो वर्षमा कतिको फसल भइरहेको छ?
अहिले यो बगैँचामा त छैन सर, अहिले त यो वर्ष भएन सर।
यो वर्ष भएन। यो वर्ष कतिको सिजन हो या होइन, के छ?
सिजन त हो सर, तर खोइ के भयो, अर्को अघिल्लो साल आएको थियो, यो साल आएन। आउनु त आएको थियो, अलिअलि आएको थियो, त्यो पनि फुल कालो भइसक्यो।
फुल कालो भइसक्यो। ए
कालो भएर झऱ्यो पुरै।
लगभग कति तपाईँको अन्दाजमा कति प्रतिशत जति अहिले यो आम फलेको छ? कति प्रतिशत जति लाग्यो होला लगभग फले?
अब आँप त छैन सर, आँप त छैन, अब 10-12 रुखमा छ, त्यही पनि अलिअलि छ।
अलिअलि छ।
हजुर।
ए, अनि तपाईँको परिवार यो आँप बगैँचाबाटै जीविकोपार्जनमा तपाईँकै परिवार यो बगैँचाबाटै सर्भाइभ भएर चलाइराख्नु भएको छ कि अरू केही के छ?
हजुर सर, अरू खेतीपाती पनि गर्छौँ।
खेतीपाती पनि गर्नुहुन्छ?
हजुर, अनि बगैँचा पनि हेरदेख गर्छौँ, अनि यसबाट पनि कुखुरा फार्म पनि गरेको।
ए, अनि कुखुरा फार्म पनि गर्नुभएको छ?
हजुर हजुर, बगैँचा मेरो दुईवटा फार्म छ सर।
अनि कतिवटा फार्म छन् हजुरको? ए, कति चल्ला हाल्नु भएको छ हजुरले?
अहिले त 400 मात्रै हालेछौँ, गर्मी छ भनेर, अलि पातलो हुन्छन् भनेर।
जस्तै यो आँपको त माथि ठुलो भयो, तल यो आँपको तल के यो जो खाली जमिन छ नि, यसमा केही खेती हुन्छ कि यसमा?
हजुर, केही हुन्न सर यसमा त्यो आँपको छायामा अनि लौका लगाए पनि केही हुन्न, काँक्रा लगाए पनि हुँदैन। त्यो खोइ के हुन्छ, छायाले हो कि केले हो। त्यो यो एक त यहाँ पानीको साधन छैन, त्यसैले केही पनि हुन्न, नत्र गर्ने थियौँ हामी।
ए ए ए,